च्याम्पियन लिगको रात गोलको वर्षाको साथ भएपछि त छुट्टै नै मजा आउँछ नि। रातिको लेट नाइटसम्म जुन 3-4 बजेसम्म बसेर narrow win, one sided match यस्तो हेर्न त मजा आउँदैन नि त। त्यो हिसाबले गर्दा हिजोको म्याच चाहिँ पुरै निन्द्रा असुलका म्याचहरू भए र सबै हाई स्कोरिङ भयो र बोथ साइडेड स्कोरिङ म्याचहरू भए। जुन पिएसजी र स्पर्सको कुरा गर्नुहुन्छ भने जुन 8 गोलको कहानी बनेको छ र पिएसजीले 5 र स्पर्सले 3 र स्पर्सले पिएसजीको होममा गएर 3 गोल गर्नु भनेको स्पर्सको लागि ह्युज कुरा हो है। जुन अस्तिको आर्सेनलको सँगको म्याच हेरेर त मलाई लागेको थियो अझै पिएसजीबाट धेरै पिट्छ भनेर। र त्यसपछि लिएर अर्को रियल म्याड्रिड र ओलम्पिकसकोमा पनि 7 गोलको कहानी बनेको छ है। अनि त्यसपछि लिएर लिभरपुल र पिएसबीमा पनि 5 गोलको कहानी। त्यसपछि लिएर एटलेटिको म्याड्रिड र इन्टर दुई हराम बल खेल्नेकोमा पनि यहाँ बोथ साइड स्कोर आएर पनि लास्टमा गएर विनिङ गोल 90+3 मिनटको जुन एटलेटिको म्याड्रिडको गोलले बचाएको छ। अनि त्यसपछि आर्सनलले म्याच वान साइडेड खेले पनि बोथ साइड स्कोरिङ भयो र जुन एकदमै फ्याक्टको कुरा गर्नुपर्दा आर्सनलले युसिएलमा 5वटा म्याच खेलिसक्दा पहिलो गोल कन्सिड गरेको छ, त्यो पनि बायर्न म्युनिकबाट। र त्यो हिसाबले गर्दा हिजोको म्याचमा मतलब बोथ स्कोरिङ हाई स्कोरिङ हेर्न चाहिँ निकै मजा आयो र I hope मलाई जस्तै तपाईँलाई पनि मजा आएको थियो होला। र आज यही म्याचहरूको बारेमा हामी यो भिडियोमा छलफल गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। र सबैभन्दा पहिला रियल म्याड्रिड भर्सेस ओलम्पिकसको म्याचको बारेमा कुरा गरौँ। यो म्याच हामीलाई जित्नै पर्ने थियो because of योभन्दा पछाडि सिटीको होममा गएर खेल्नु छ भनेपछि हामीलाई एकदमै गाह्रो पर्न सक्छ। त्यो भएर चाहिँ हामीले यो म्याच जसरी एनी how जित्नुपर्ने थियो जित्यो र 3-4 को कहानी बनाएर जित्यो। र अभियसली 4 गोल त्यो पनि इन्डिभिजुअली किलियन एम्बापेबाट आएको छ। त्यो पनि किलियन एम्बापेको योभन्दा पहिला गोललेस भएको थियो, त्यो जुन रिस राग सबै किलियन एम्बापेले ओलम्पिकसमाथि पोखे, त्यो पनि एउटा मतलब एउटा हिस्टोरी जो फलो गरिरहेको थियो त्यसलाई पनि एउटा हिस्टोरिकल्ली पनि फलो गर्ने टाइपको रेकर्ड बन्यो। जुन योभन्दा पहिला मोहम्मद सालाले 6 मिनट 12 सेकेन्डमा ह्याट्रिक कम्प्लिट गरेर एकदमै फास्टेस्ट ह्याट्रिक इन युसिएल हिस्ट्रीमा गरेर उनले हिस्टोरी कायम गरेका थिए भने हिजोको म्याचमा किलियन एम्बापेले चाहिँ 6 मिनट 42 सेकेन्डमा चाहिँ ह्याट्रिक गरेर सेकेन्डमा चाहिँ फास्टेस्ट ह्याट्रिकको एउटा रेकर्ड भने राखेका छन्। यो फुल होल म्याचको कुरा होइन, साडियो म्यानेको छुट्टै छ, तर यो युसिएलको हिस्टोरीमा चाहिँ एउटा राम्रो रेकर्ड बन्न पुग्यो किलियन एम्बापेको लागि। र त्यसपछि किलियन एम्बापेको इन्डिभिजुअल पर्फर्मेन्स हामीलाई चाहिएको पनि छ। एज अ फ्यान भएर पनि मैले एउटा सोचेको छु कि किलियन एम्बापेको पर म्याचमा पर गोल चाहिँ यो सिजन चाहियो भनेर। जुन तरिकाले योभन्दा पहिला प्रिभियस म्याचहरूमा गोललेस भएका थिए र त्यसलाई कभर गर्ने खालको म्याच पनि भयो र जित पनि निस्क्यो र 3 पोइन्ट एड गर्न पनि सफल भयो। र त्यो अप्रोचमा हेर्ने हो भने एकदमै खुसी छु। तर म जहिले पनि के भन्छु भनेपछि हामीलाई मैले भने नि एज अ फ्यान भएर हाई स्कोरिङ बोथ स्कोरिङ हेर्न चाहिँ मजा लाग्छ, तर हामी पछिसम्म कति सर्भाइभ हुने, हामीले क्वालिटी खेल्यौँ कि खेलेनौँ भन्ने कुरामा चाहिँ म चाहिँ कता न कता डिसपोइन्टेड छु। जुन जाबीलाई लिएर हामी जहिले पनि कुरा गरिरहेको छौँ, यो नयाँ नयाँ सेटअपलाई चेन्ज गरिराख्ने, फर्मेसन चेन्ज गरिराख्ने, प्लेयरहरू चेन्ज गरिराख्ने, यो कुराले गर्दा not just हामी मात्र होइन कि प्लेयरहरूमा पनि कता न कता यो कुरामा चाहिँ निराशावादी आएको छ अनि ड्रेसिङ रुमलाई पनि त्यति ह्यान्डल गर्न सकिरहेको छैनन् भन्ने कुरा छुट्टै आइरहँदाखेरि अनि जुन जाबी अलोन्सोको एउटा प्लस पोइन्ट जुन डिफेन्सिभले अर्गनाइज छ र डिफेन्सिभली सोलिड भएको छ भनेर हामीले चर्चा गरिरहँदा आज हामीले ओलम्पिकस जुन टिमले पछिल्ला 5वटा म्याचको रेकर्ड हेर्नुहुन्छ भने एउटा पनि म्याच जितेको छैन, जुन टिम टेबलको कहाँ छ त्यो टिमसँग हामीले 3 गोल खान्छौँ। अनि मैले त भने नि हिजोको म्याचमा हामीले लास्ट मिनटमा गोल खाँदाखेरि मलाई यति ढुकढुकी यति ढुकढुकी भएको थियो कि यो म्याच पनि हातबाट गयो भनेर। जुन तरिकाको प्लेयर रोटेसन थियो, जुन जाबी अलोन्सोको सबैभन्दा मलाई मनै नपर्ने कुरा प्लेयर रोटेसन। तपाईँले जब हामीले कार्लो एन्सेलोटीलाई हेर्थ्यौँ, जब प्लेयर रोटेसनबाट पनि यति इम्प्याक्टफुल प्लेयर ल्याउँथे, यति इम्प्याक्टफुल प्लेयर ल्याउँथे, जुन तरिकाले हाम्रो कमब्याक कति देख्न पाउँथ्यौँ र कमब्याकको पर्यायवाची शब्द नै रियल म्याड्रिड हो भन्ने कुरा एउटा न्यारेटिभ सेट गरेका थिए र 90 मिनटसम्म एउटा फाइट गर्ने स्पिरिट देखाउँथे। तर अहिले जाबी अलोन्सोको मैले बारम्बार कुरा गर्दै आइरहेको छु र योभन्दा प्रिभियस हामीले इम्पोर्टेन्ट फिक्सर हेर्नुभयो भने जब हामीले गोल खायौँ हामीलाई एकदमै फ्रस्ट्रेटिङ भयो भने उसको त्यो प्लेयर रोटेसन पनि फ्रस्ट्रेटिङ टाइपको हुन्छ क्या। हिजोको म्याचमा पनि तपाईँले डिफेन्सिभली तपाईँ खोलिराख्नु भएको छ, त्यो नाडो बिनाको कट्टु जस्तो बारम्बार खोलिरहेको छ, त्यति बेला नै तपाईँले डिफेन्सलाई चेन्ज गर्नुहुन्छ भने त्यो कुन मेन्टालिटी हो क्या? एउटा सामान्य भ्युवरले त त्यति कुरा चाहिँ थाहा पाउँछ भने तपाईँ त एउटा म्यानेजर हो यार, त्यतिसम्म ब्लन्डर मिस्टेक नहुनु पर्थ्यो। अनि त्यसपछि लिएर जुन जुड बेलिङ्गमलाई ओभरलोडले गर्दा थ्याचिरहेको छ, च्यापिरहेको छ भने जुन चाहिँ कामाभिङ्गा चुवामेनी जुन तरिकाले मिडफिल्डमा राम्रै कम्बिनेसन भएको थियो त्यो किन रोटेसन गरेको? अनि त्यसपछि लिएर हुन्छ नि हिजोको म्याचमा आर्दा गुलरले पनि त बेटरै खेलेको थियो। आर्दा गुलर 90 मिनटसम्म खेल्न सक्ने प्लेयर हो र यदि ओभरलोड छ, मैले भने नि जुन डेनी सेबायस जस्तो प्लेयरलाई ल्याएर तपाईँ खुल्नु छ, मिडफिल्डको एउटा ब्यालेन्सलाई गुमाउनु छ भने त्यो प्लेयरलाई रोटेसन किन ल्याउने? त्यो हिसाबले गर्दा जाबी अलोन्सोको हिजोको प्लेयर रोटेसनबाट पनि अति नै डिसपोइन्टेड छौँ। र त्यसपछि एकचोटि इन्डिभिजुअल प्लेयरहरूको बारेमा कुरा गरौँ। र त्यसपछि इन्डिभिजुअल कुरा गर्दा पहिलो कुरा भिनिसियस जुनियरबाट कुरा गरौँ। भिनिसियस जुनियरको अट्याकिङ अप्रोचमा हिजो भिनिसियस जुनियर बौलाएका थिए। जब जब भिनिसियस जुनियर बौलाउँछन् उनको गोल एसिस आउँछ। हिजोको म्याचमा पनि दुईवटा एसिस आएको थियो। तर मलाई एउटा कुरा के भन्न मन लागेको छ भने जुन एउटा कम्बिनेसन भन्ने कुरा छ नि, भिनिसियस जुनियरको कम्बिनेसन चाहिँ थिएन। मैले भने नि अट्याकिङ जुन गोल एसिसमा which is good, तर कम्बिनेसन जुन आर्दा गुलरसँग, जुन किलियन एम्बापेसँग र पछाडि मेन्डीसँग जुन इनसाइड आउटसाइडको जुन एउटा कम्बिनेसन हुनुपर्थ्यो त्यो चाहिँ कता न कता मिसिङ भइरहेको थियो भिनिसियस जुनियरबाट। र त्यसपछि लिएर अर्को आर्दा गुलर, आर्दा गुलरले मैले अघि भनिहालेँ एकदमै बेटर खेलेका थिए र हिजोको म्याचमा एसिस पनि आयो। र कामाभिङ्गालाई सब्सटिच्युट गर्नको एउटा रिजन थियो, उसले येलो कार्ड पाइसकेको थियो र डबल येलो कार्डको रिस्क थियो, त्यो हिसाबले गर्दा पनि उसलाई चेन्ज गरेको हुनसक्छ भन्ने कुरा चाहिँ सेन्स छ। र उसले पनि हिजो फर्स्ट हाफमा बबाल ब्रिलियन्स खेलेको थियो र एउटा एसिस पनि आएको थियो। र त्यसपछि चुवामेनी लङ टाइम पछि आइसकेपछि चुवामेनीको जुन खड्को थियो त्यसलाई केही हदसम्म परिपूर्ति गरेका थिए र उनको डिफेन्सिभ हल्का ओ ग्रेड देखिएको थियो हैन, जुन कुराले मात्र हल्का हामी बच्यौँ जस्तो लाग्छ, नत्र भन्ने हो भने हिजोको डिफेन्स मैले अघि पनि कुरा गरिहालेँ, नाडो बिनाको कट्टु जस्तो बारम्बार खोलिरहेको थियो। या त ट्रेन्टको कुरा गर्नुहोस्, या त एसेन्सियोको कुरा गर्नुहोस्, या त करेराको कुरा गर्नुहोस्, अति अति नै झुर खेलेका थिए यिनीहरूले। अनि त्यसपछि भालभर्दे, मैले भने नि रियल म्याड्रिड छ त भालभर्देको कारणले छ जस्तो लाग्छ क्या होला। यो प्लेयर टेक्निकल प्लेयर पनि होइन, यो प्लेयरको डाइरेक्ट स्टार्ट पनि निस्केको छैन, गोल पनि निस्केको छैन, तर इन्भिजिबल तरिकाले डिफेन्समा कमजोर भयो भालभर्दे जा, मिडफिल्डमा कमजोर भयो भालभर्दे जा, अट्याकिङमा कमजोर भयो भालभर्दे जा भन्ने तरिकाले मजदुरी गरिरहेको छ। र हिजोको म्याचमा पनि भालभर्देले मजदुरी गरेर यो म्याच खेलेका थिए। र त्यसपछि किलियन एम्बापेको बारेमा मैले अघि भनिहालेँ, यो म्याच अति नै ब्रिलियन्स रह्यो। र त्यसपछि लिएर अर्को साइडबाट ओलम्पिकसले पनि बेटर खेलेको, त्यही हिसाबले गर्दा यो म्याचमा तपाईँले स्ट्याटिकल्ली पनि हेर्नुभयो भने नेक टु नेकको कम्पिटिसन देख्न सक्नुहुन्छ। र जुन तरिकाको तपाईँको एक्सी जेनेरेटको कुरा हेर्नु, सर्ट भन्नुहुन्छ भने हामीभन्दा बेटर हानेको छ, सर्ट अन टार्गेटको भन्दा हामीभन्दा बेटर खेलेको छ र हामीभन्दा बेटर खेलेको, म सिधै भन्छु हामीभन्दा ओलम्पिकसले बेटर खेलेको, बट हामीबाट किलियन एम्बापेको म्याजिक चल्यो, किलियन एम्बापे बौलाए। जब जब किलियन एम्बापे बौलाउँछन् र गोलको वर्षा हुन्छ, जुन हिस्टोरीले पनि भन्छ। र हिजोको म्याचमा पनि त्यही नै कहानी भयो र ओभरअल रूपमा जित निकालियो र जित आवश्यक थियो भयो। त्यसपछि आर्सनल र बायर्न म्युनिकको कुरा गरौँ। र आर्सनल यो पटक ठुला ठुला माछा मार्ने जस्तो सबैलाई सपना देखाएको छ र तपाईँ मान्नु या नमान्नु, तपाईँ त्यसको राइभल फ्यान हुनुहोस् या त चेल्सीको फ्यान हुनुहोस् या त तपाईँ लिभरपुलको फ्यान हुनुहोस्, तपाईँ या त युनाइटेडको फ्यान हुनुहोस्, तपाईँले एक्सेप्ट गर्नुपर्छ कि आर्सनल करेन्ट सिचुएसनको वर्ल्डको सबसे खतरा टिम हो। यो टिमको not just starting 11लाई हेरेर मात्र होइन कि, not just यो जितिरहेको छ मात्र होइन कि, not just त्यो डिफेन्सलाई लिएर होइन कि, not just मिडफिल्डरलाई लिएर होइन कि, not just अट्याकिङलाई मात्र लिएर होइन कि, यो सबै कुरामा यो टिम पर्फेक्सन छ। इभन तपाईँको अहिले तपाईँको जुन भिक्टर गिकोरेज तपाईँको बाहिर छ तर पनि ब्याक टु ब्याक जित निकालिरहेको छ, स्कोर निस्किरहेको छ। यिनीहरूलाई स्कोर निकाल्नको लागि स्ट्राइकर चाहिएको छैन, मतलब भिक्टर गिकोरेज जस्तो प्लेयर चाहिएको छैन, डिफेन्सबाट आइरहेको छ, सेट पिसेसबाट आइरहेको छ। भनेको मतलब यो टिममा चाहिँ गुदा धेरै भरिएको छ। र हिजोको म्याचमा टप फर्ममा रहेको बायर्न म्युनिकलाई पनि वान साइडेड भन्छु क्या, यो म्याच टोटली वान साइडेड गरेर आर्सनलले जित निकालेको छ, 1-3 को कहानी बनाएर। अभियसली बायर्न म्युनिकको साइडबाट डियाज नहुँदा अट्याकिङमा कति मुस्किल हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र हिजोको म्याचमा स्टार्टिङ 11मा सब्सटिट्युटमा तपाईँले अट्याकिङको प्लेयर कोही देख्नुहुन्थ्यो भने निकोलस ज्याक्सन बाहेक अरू अट्याकिङ थिएन। अभियसली अट्याकिङमा स्ट्रगल गर्छ भन्ने थाहा थियो, तर पनि जुन बायर्न म्युनिकको फर्म थियो, जुन हिस्टोरिकल्ली पनि बायर्न म्युनिकले चाहिँ आर्सनललाई दुःख दिएको टिम हो, त्यो हिसाबले गर्दा पनि एकदमै नेक टु नेकको कम्पिटिसन हुन्छ जस्तो लाग्थ्यो। र हिजोको फर्स्ट हाफको म्याचको कुरा गर्नुहुन्छ भने फर्स्ट हाफमा पनि जुन तरिकाले पहिलो गोल चाहिँ टिम्बरले गोल गरिसकेपछि त्यही केही मिनट 10 मिनट पछाडि 32 मिनटमा चाहिँ बायर्न म्युनिकको साइडबाट पनि कार्लले गोल गरिसकेका थिए। र फर्स्ट हाफ तपाईँले कम्पेयर गर्नुहुन्छ भने स्ट्याटिकल्ली पनि एकदमै नेक टु नेकको कम्पिटिसन भएको थियो। र त्यो हिसाबले गर्दा सेकेन्ड हाफ भनेको चाहिँ झनै इन्ट्रेस्टिङ हुन्छ होला भन्ने कुरा थियो, किनभने हामीले कम्पनीको जुन सेकेन्ड हाफको म्याचको रिडेम्सन पनि हामीले देखाएको छौँ नि त, त्यो हिसाबले गर्दा आशा थियो। तर सेकेन्ड हाफमा जुन तरिकाको आर्सनलको साइडबाट सुपर सबबाट प्लेयर आए, या त तपाईँले त्यो माडुकेको कुरा गर्नुहोस्, या त त्यो मार्टिनेलीको कुरा गर्नुहोस्, या त तपाईँले त्यो कालाफियोरीको कुरा गर्नुहोस्, र यी सबै सुपर सबबाट आएका प्लेयरहरूले पनि म्याजिक देखाइदिए, जुन कुराले गर्दा चाहिँ हिजो बायर्न म्युनिक ह्युमिलेसन हुन पुग्यो। र हिजोको म्याचमा इन्डिभिजुअल्ली पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने एजे जो अनस्टपेबल रहेको छ र हिजोको म्याचमा पनि अति ब्रिलियन्स खेलेको थियो र एउटा एसिस्ट पनि आयो। र त्यसपछि लिएर बुकायो साका अभियसली यति ब्रिलियन्स यस्तो बवाल खेलेको थियो हिजोको म्याचमा होइन, लाइक क्रसेस सर्सेस राम्रो भएको थियो। र ट्रोसार्ड जो चाहिँ हल्का इन्जोर्ड भएर अगाडि नै जानु परेको थियो र त्यसको साउमा माडुके आएका थिए र माडुकेले बवाल खेलेका थिए र जसको गोल पनि आयो। र त्यसपछि लिएर ओभरअल रुममा मैले भनिहालेँ डिफेन्सको कुरा त कुरै छोडिदिनुहोस् र आर्सेनलले च्याम्पियन लिगमा 5वटा म्याच खेलिसक्दा पहिलो गोल भने खाएको छ। र त्यसपछि टिम्बरको गोल आएको थियो र हिजोको म्याच ओभरअल रुममा आर्सेनलले पुनः डोमिनेट गरेर र यो पटक हामीलाई च्याम्पियन बन्ने हामीसँग क्वालिटी छ भन्ने कुरा चाहिँ उनीहरूले एकचोटि पुनः चाहिँ आफूलाई प्रुभ गरिसकेका छन् बायर्न म्युनिकको अगेन्स्टमा यस्तो म्याच खेलेर। त्यसपछि अर्को म्याचको कुरा गरौँ जुन चाहिँ लिभरपुल र पिएसबीको। र यो म्याचको मलाई अब कुरा त के गर्नु, सधैँ सेमै कहानी छ जुन क्लुलेस छ। लिभरपुलको लागि कसैले खेलिरहेको छ भने त्यो डोमिनिक सोमासेलाईले खेलिरहेको छ र यो टिममा लब्बी डब्बी चलिरहेको छ अरू टिमसँग, त्यो हिसाबले गर्दा पनि 100% दिइरहेको छैनन्। अनि आर्ने स्लट पनि स्याग हुनेसम्म यो कुरा सबै पुरानै कहानी छ र हिजोको म्याचमा पनि पुरानै कहानी भयो। र हिजोको म्याचमा पहिलो गोल खाइसकेको थियो लिभरपुलले, जुन चाहिँ पेरेसिकले पेनाल्टीमा कन्भर्ट गरिसकेपछि 16 मिनटमा डोमिनिक सोमासेलाईले त्यसलाई गोल फर्काउँछन् र त्यसपछि एक एकको बराबरी हुन्छ फर्स्ट हाफसम्म। र त्यो हिसाबले गर्दा पनि लिभरपुलले चाहिँ सेकेन्ड हाफसम्म केही राम्रो गर्छ होला र फर्स्ट हाफ राम्रै गरेको छ भन्ने एउटा अपेक्षा थियो, तर केही पनि गर्न सकेन। र हिजो पनि पुनः लिभरपुल क्लुलेस भएर 1-4 को कहानी बनाउँदै पिएसबीको होमबाट होइन कि आफ्नै होममा लाज मर्दो एउटा हार बेहोरेको छ। र यो मैले भनिहालेँ धेरै ट्याक्टिस स्याक्टिस कुरै गर्नु पर्दैन, लिभरपुल क्लुलेस छ र अब यो आर्न स्लटको भविष्य कतिसम्म हेर्छ भन्ने कुरा मात्र हामीले वेट गरिरहेका छौँ। र त्यसपछि अर्को म्याच थियो जुन पिएसजी भर्सेस स्पर्सको कुरा। अभियसली मैले भने नि हाई स्कोरिङ हिजोको म्याचको, हिजोको नाइटको सबभन्दा बढी गोल भएको म्याच नै यही हो, 8वटा गोल भएका छन् र जसमा एउटा ह्याट्रिक पनि देख्न पाइयो र जुन चाहिँ भिटिनियाको ह्याट्रिक थियो र एउटा पेनाल्टीबाट आएको थियो भने दुईवटा गेममा नै आएका थिए र एउटा रेड कार्ड पनि देख्न पाइएको थियो 90+3 मिनटमा हर्नान्डेजको। र त्यसपछि लिएर फ्याबियन रुइज पाचोको गोल पनि आएको थियो, विलियम पाचो। र त्यसपछि स्पर्सको साइडबाट रिचालिसन, जसले अस्तिको म्याचमा आर्सेनलको अगेन्स्टमा पनि लङ रेन्जको बवाल गोल गरेका थिए र हिजोको म्याचमा पनि गोल आयो। र त्यसपछि कोलोमुआनीको पनि ब्रेस गोल आएको थियो र स्पर्सले हिजोको म्याचमा केही हदसम्म बेटर भने खेलेको थियो। तर तपाईँले एकचोटि पिएसजीको साइडबाट कुरा गर्नुहुन्छ भने तपाईँको पिएसजीबाट जुन तरिकाको एउटा स्ट्राइकर थियो जसको एउटा एसिस्ट पनि आयो र यो स्ट्राइकरलाई लिटरली भन्नुपर्दा म राम्रोसँग चिन्दा पनि चिन्दैन क्या, यस्तो स्ट्राइकर ल्याएर इम्प्याक्टफुल खेलिरहेको छ। त्यही भएर त मैले भने नि लुइस हेनरिकेलाई हामीले अन्डर एस्टिमेट गर्नै मिल्दैन क्या, यस्तो टिममा ब्यालेन्स गर्ने तरिकाले ल्याउँछ जुन कुरै छोडिदिनुहोस्। र त्यसपछि हिजो जाओ नेभेसले पनि पिएसजीको साइडबाट अति ब्रिलियन्स खेलेका थिए र विचा कार्भस्खेलियाको पनि एसिस आयो, बबाल खेलेका थिए। र ओभरअल रूपमा मैले भनिहालेँ पिएसजी अहिले उनीहरूको इम्पोर्टेन्ट प्लेयर एक दुईजना जुन चाहिँ हाकिमीको कुरा गर्नुहोस् या त तपाईँले डिम्बेलेको कुरा गर्नुहोस्, यस्तो की प्लेयरहरू आउट छन् तर पनि यो जित मेन्टेन गरिरहेको छ मिडफिल्डबाट नै। जुन मिडफिल्ड मैले अघि कुरा गरेँ भेटिनियाको ह्याट्रिक आयो अनि के अरे के भन्छ फ्याबियन रुइजको गोल आयो र जुन मिडफिल्डबाट नै स्कोर पनि निस्किरहेको छ ब्याक टु ब्याक, तपाईँले हेर्नुभयो भने त्यो हिसाबले गर्दा पिएसजीले पनि मेन्टेन भने गरेको छ र यसरी पिएसजीले पनि एउटा जित निकालेर आफ्नो 3 पोइन्ट एड गर्न सफल भएको छ। र त्यसपछि एउटा हराम बल भर्सेस हराम बल जुन एटलेटिको म्याड्रिड भर्सेस इन्टरको पनि म्याच भएको थियो र जुनमा चाहिँ हुलियन अल्भारेजले गोल गरेका थिए एटलेटिको म्याड्रिडको तर्फबाट। र त्यसपछि सेकेन्ड हाफ सुरुवात भयो। मैले भने नि यो दुईवटै डिफेन्सिभ खेल्ने र हराम बल खेल्ने टिम हुन् र यहाँ एकदमै टाइट स्कोर हुन्छ होला अथवा ड्र हुन्छ होला, लो स्कोरिङ हुन्छ भन्ने कुरा पहिला अपेक्षा र हुन पनि त्यही नै भयो। तर 90+3 मिनटमा गएर चाहिँ जुन एटलेटिको म्याड्रिडबाट चाहिँ गिमेनेजले गोल गरेर मात्र एटलेटिको म्याड्रिडलाई जिताएको हुन्, नत्र यो म्याच अलमोस्ट ड्र जाने डाइरेक्सनमा गइसकेको थियो। र हिजो इन्टरको साइडबाट जेलेस्कीले गोल गरेका थिए र यो म्याच मैले भने हराम भर्सेस हराम भएको थियो र निकै डिफेन्सिभ खेलेका थिए र अट्याकिङमा त्यति इन्टेन्सिटी राम्रो थिएन र दुइटै टिमले एकदमै लो ब्लक भएर खेलेका थिए र त्यो हिसाबले गर्दा यो म्याच पनि एटलेटिको म्याड्रिडले आफ्नो होममा जुन रियाद मेट्रोपोलिटानोमा जो टिम गएर खेल्न पनि गाह्रो हुन्छ र आफ्नो होममा एउटा जित निकालेको छ। र एथलेटिको म्याड्रिड पनि पछिल्लो समयमा चाहिँ ब्याक टु ब्याक जितिरहेको छ, जुन सिजनको सुरुवाती बेटर नगरे पनि अहिले चाहिँ एकदमै बवाल तरिकाले गइरहेको छ। र त्यसपछि एकचोटि टेबलमा बसेर कुरा गरौँ जुन टप 8मा को को परे भनेर, र जसमा नम्बर 1मा रहेको छ आर्सनल, जो 15 पोइन्टको साथमा 5मा 5 जित निकालेर जस 1 गोल खाएर 14 गोल हानेर टेबल टपमा छ। त्यसपछि पिएसजी जो टेबलको सेकेन्डमा छ, जसको 12 पोइन्ट छ र उसकोले पनि 5मा 4वटा जित निकालेको छ। र टप 5सम्म हेर्नुहुन्छ भने सबैको 12 छ, जुन बायर्न म्युनिक, इन्टर, रियल म्याड्रिड र पिएसजीको यी तिनटैको बराबर छ र गोल डिफ्रेन्टको कारणले गर्दा तलमाथि छन्। र रियल म्याड्रिडको जुन गोल डिफ्रेन्ट भनेको हामीले चाहिँ 5 गोल बढी खाएको कारणले गर्दा चाहिँ जे होस् हाम्रो जिडी प्लस 7 छ, त्यो भएर हामी टप 5मा छौँ। र त्यसपछि बोरुसिया डर्टमुन्ड, चेल्सी र स्पोर्टिङ सिपी छन् टप 8भित्र र त्यसपछि म्यान्चेस्टर सिटी टप 8मा जाने सम्भावना धेरै छ र यसरी चाहिँ रहेको छ। र लिभरपुल 13मा झरिसकेको छ र त्यसपछि लिएर लिभरपुलको पिएलमा पनि त्यस्तै हालत भने रहेको छ। र हिजोको रात भनेको मैले भनिहालेँ, हिजोको रात गोलको साथ निकै मजा आयो। र तपाईँलाई किलियन एम्बापेको ह्याट्रिक कस्तो लाग्यो, भिटिनाको ह्याट्रिक कस्तो लाग्यो, अनि त्यसपछि लिएर आर्सनलको जित चाहिँ के लाग्यो, कमेन्टमा गएर कमेन्ट गर्नु। Thank you.